So hey guys, good afternoon and welcome back to another vlog. So फेरि पनि सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ म भर्खरै लाइक उठ्न त अघि उठ्यो हौ, तर बेडदेखि अहिले उठ्दैछु एन्ड अरू कामहरू त गरिहालेँ। एन्ड यस्तै छ आजको दिन पनि त्यस्तै गयो भनौँ। मेरो भोलिबाट चाहिँ कलेज छ, अब भोलिबाट चाहिँ अरू हरेक कुराहरू हेर्नुपर्छ होइन। बट आजको दिन पनि यस्तै छ, के गर्ने। अनि अहिले चाहिँ म बजार गइरहेको छु, भुवनले फोन गरेको थियो, सो त्यही भएर आइज न घुम्न जाउँ भन्दै थियो। अनि आज प्रशान्तको पनि बर्थडे थियो, प्रशान्तले त अघि बिहानै बोलाएको थियो, आइज न कलेजतिर आउने हो भने भन्दै थियो क्या, जाने मन थियो बट त्यस्तै भयो। अब अहिले जाँदैछु, प्रशान्तलाई पनि भेट्छु अनि यस्तो नास्ता सास्ता खान कहीँ जानुपर्छ होइन। चलो म रेडी हुन्छु। गाइज यतातिर हेर्न सक्नुहुन्छ, अस्तितिर भाउजू तिनीहरू काम गर्दै थियो नि त, त्योबाट यस्तो भएको छ। खै यहाँमा के के पो लगाउनु भएको छ उनीहरूले चाहिँ, I don't know. And म रेडी भइसकेँ भनौँ, त्यही एज युजुअल जकेट लगाएको छु अनि तल चाहिँ त्यो फर्मल प्यान्ट छ। त्यो फर्मल प्यान्ट पनि ओभर फोहोर भइसकेको छ, त्यो धुनुपर्ने थियो। मलाई यस्तो अल्छी लाग्छ, फेरि म धुँदै धुन्न कि झ्याउ भएको छ, अब धुनुपर्छ मजाले होइन। नेक्स्ट टाइम हामी भोलि या अब पछि साँझतिर हल्का छिटो आएपछि चाहिँ साँझै धुन्छु होइन। चलो अब चाहिँ निस्क्यौँ यहाँदेखि। सो गाइस म जिउनारमा पुगिसकेँ। यहाँ भुवनै गेम खेल्दैछ एन्ड यहाँ चाहिँ हाम्रो के भन्छन् सिमोमो आइसकेको छ यिनीहरूको, यहाँ खाँदैछन् केटाहरू। के खेल्दैछ त? कस्टम हो?
कस्टम हो।
कोसँग?
हाउडे दिने।
चलो गाइस अब सो गाइस म पनि यहाँदेखि यिनीहरूकोबाट खाँदैछु। नेक्स्ट अहिले मगाउने होइन, हल्का पछि मगाउला हो कि नै। पाण्डु पाण्डु उता छ गाइस, हेर्नु सक्नुहुन्छ। कस्तो छ त यहाँको सिमोमो? पिरो धेरै छ, पाण्डेलाई पिरो धेरै लाग्यो। एन्ड गाइस पिरो ठिकठाकको छ मेरो लागि त, मेरो लागि ठिकठाक छ।
ठिकठाक।
ल गाइस यहाँ बसौँ अहिले। अनि यहाँ भुवनको गेम हेर्न सक्नुहुन्छ।
वाल किन्न बिर्सेर रहेछौँ क्या।
ऊ हातमा गनाइ आउँदै छैन उसको,
के भन्ने त्यस्तै छ।
कोही बात नहीं हो। सो गाइस हामीहरू आइसक्यौँ अहिले नास्ता खाएर ठिक्क जिउना थकाली भान्साको बाहिरनिर काली भाइ पनि आइसकेको छ होइन।
सुन्दर साइड आउन।
चलो
साइड रवि।
अब यहाँ अहिले प्लान बन्दैछ अझ कहाँ जाने भने 5 बजिसक्यो अनि हल्का बेर बसेर चाहिँ अनि त्यसपछि घर निस्किनु पर्ने हुन्छ। ल सो गाइज म यहाँ कट्किने चार टाइममा आएको छु एन्ड अहिले चाहिँ हामीहरू चिया पिउँदैछौँ। भुवन उनीहरू पनि यहीँ छन्। ल अहिले चाहिँ चिया पिउँ मस्तले। किन खुल्लामा सही त हुने हो?
खुल्ला हुन्छ कि झ्याउनै झ्याउला हुन्छ।
ए ओके, चलो ठिक छ। सो गाइज हामीहरू चिया पिएर आइसक्यौँ, चार टाइमबाट फर्किसक्यौँ अनि उनीहरू चाहिँ जाँदैछन्, अहिले हिँडेर जाँदैछन् केटाहरू वाकमा। अनि म पनि अब घर निस्किन्छु। सो गाइज म घर पुगिसकेँ एन्ड आउने बेला चाहिँ यहाँनिरबाट म एउटा यो करेन्ट चिप्स लिएर आएको थिएँ एन्ड अब चाहिँ म भित्र जान्छु। ल मैले ढोका खोल्छु एन्ड बाहिरको यस्तो सिनेरी हेर्न सक्नुहुन्छ अहिले यो पोइन्ट अफ टाइममा चाहिँ। एक दुई कुराहरू खत्तम भएको छ मेरो होइन। पहिला त ठिकै हुन्थ्यो बट कहिले अस्तिबाट के भयो के भयो थाहा छैन होइन। मेरो फोनमा हेर्ने बेला चाहिँ त्यो पुरै इमेज भिडियो क्वालिटी पुरै सही हुन्छ बट पछितिर एडिट गर्ने बेलामा चाहिँ पुरै खत्तमै देखाउँछ कि हल्का बाहिरतिरको सिनारियो चाहिँ। एन्ड अहिले चाहिँ यस्तो छ, पुरै सनसेट भइसक्यो एन्ड म अब भित्र जान्छु। यो बिल्लोलाई मैले धपाउनु पर्ने हुन्छ। हट आएर खालि बोल्या बोली हुन्छ नि बेकारमा झ्याउ लाग्छ, सो त्यही भएर हो। ल अब म सो गाइस म चाहिँ अहिले खाना बनाउँदैछु अनि एक्ज्याक्टली कति टाइम भयो त्यो थाहा छैन क्या। अब सो अहिले जस्ट उठेँ बेडबाट एन्ड बिहानको भाँडा पनि धुनुपर्ने छ, सो त्यो पनि धुन्छु अनि त्यसपछि खाना बनाउँछु। सो गाइस मैले भाँडा धोइसकेँ एन्ड हेर्न सक्नुहुन्छ भाँडा धोइसकेँ एन्ड मसँग के भन्छन् दही थियो के, सो त्यही भएर अहिले म दही खाँदैछु एन्ड भात लगाइसकेँ। तर कस्तो भइरहेछ भनेपछि अहिले दाल के बनाऊँ के बनाऊँ जस्तो पनि भइरहेको, त्यही भएर भात घिउ अनि नुन त्यस्तै टाइपमा खाने सोचिरहेको छु। अचार पनि छ त, नभए टमाटरको सुप बनाउँदा पनि हुन्छ। अब हेरौँ मुड अनुसार के के गर्छु म, तर अहिले बनाउने मन पनि छैन। टमाटरको सुप बनाएपछि यस्तो हल्का बढी चिसो नै फिल भइरहेको, सो त्यही भएर यस्तोमा दामी हुन्छ टमाटरको सुप बनाउँदाखेरि पनि हुन्छ, बनाउँछु सायद। अब त पहिला भातलाई हल्का बन्न दिउँ होइन। अहिलेको लागि चाहिँ म दही खान्छु अनि मैले भाँडा पनि धोइसकेँ। ओके मैले भनिसकेँ।